यहाँको आफ्नो पक्ष विपक्ष समूह उपसमूह यो पार्टी त्यो पार्टी अनेक होला, त्यो मान्छे भएपछि भइरहन्छ, त्यो कुनै ठुलो कुरो भएन। नेपालका मगरहरू म एकछिन पछाडि त्यसलाई अलिकति विस्तारमा आउँछु। सबै भइकन पनि के पनि नभएको जस्तो मान्छेहरू जस्तो लाग्छ मलाई। यो मलाई चित्त नबुझेर, मलाई चित्त दुखेर मगरहरूले के गरे होला, यसो गरिदिए भए हुन्थ्यो नि भनेर बेला बेलामा म आफ्ना केही कुराहरू भनिरहन्छु।
केशव बहादुर पुन लेखेर भयो सिग्नेचर। केशव बहादुर पुन हजुर।
कतिलाई चित्त बुझ्छ, कतिलाई बुझ्दैन, त्यो आफ्नो ठाउँमा।
भयो सिग्नेचर।
मगर मात्रै होइन, म अरूका बारेमा पनि कुरा गर्छु।
रिकल मन लागेको।
तर सौभाग्यले मगर चाहिँ यस्तो समाज पर्यो जसले सम्झिएर बोलाउँछ यसरी। अरू समाजको बारे मलाई आजसम्म थारू समाजले आइदेऊ भनेको छैन। म थारूको विषयमा पनि धेरै कुरा गर्छु, क्षेत्री बाहुनको विषय त कुरा गर्ने नै भइयो, कसैले पनि त्यसरी बोलाउँदैन। तर यो मगर मैले भने नि असल समुदाय हो, असल चाहिँ छ, तर त्यो असल कता कता हराएको छ कि त्यस्तो लाग्छ मलाई। गोरे खपाङ्गीजीसँग मेरो अनौठाको सम्बन्ध छ। म एमएस थापाजीसँग बढी सम्बन्धित थिएँ। मगरहरूको सङ्घको विषयमा एमएस थापाजीले पनि मलाई खुब सम्झिनुहुन्थ्यो। हामी बसाइ पनि नजिकै थियो। म धोबीघाटको छेउमा बस्छु, उहाँ पनि त्यही धोबीघाटको छेउमा बस्नुहुन्थ्यो। गोरे खपाङ्गी पनि त्यही धोबीघाटकै छेउमा बस्नुहुन्थ्यो। अनि उहाँको अधिवेशनमा म नवलपरासीमा वक्ताको हैसियतले बोल्न गएको पनि थिएँ। गोरे खपाङ्गीजीलाई त्यति बेला, अहिले म इतिहासविद होइन, त्यसकारण म साल गते बार सम्झिन्न, धेरै विषय मात्रै सम्झिन्छु। म अरू कुनै त्यस्तो विषयको विशेषज्ञ होइन, र सामान्य राजनीतिक शास्त्रको विद्यार्थी हुँ। म समाजशास्त्री, मानवशास्त्री पिताको छोरा चाहिँ हुँ, तर म एउटा सामान्य राजनीतिक शास्त्रको विद्यार्थी मात्रै। त्यस नाताले 2037 सालतिर होला सायद, मलाई समय अलिकति तलमाथि परेछ भने माफ गर्नुहोला, गोरे खपाङ्गी रामेछापको एउटा स्कुलमा हेडमास्टर हुनुहुन्थ्यो। अनि गोरे खपाङ्गीको जागिर खोसियो, खोसिएछ। अब मैले खोसिया त होइन, तर खोसिएछ। म शिक्षा मन्त्री, हेडमास्टरको जागिर खोसिएपछि त चासो हुने भयो, यो किन खोसियो यो मान्छे? मैले पनि धेरै जागिर खोसिएको छु, फेरि यो पनि छ फेरि कुरा। अब त्यस विषयमा म फेरि जान चाहन्न, तर उहाँ खोसिनु भयो। उहाँ खोसिएको चाहिँ मलाई चित्त बुझेन। किन चित्त बुझेन भने, एउटा त रामेछाप अहिले आएर अलिकति सुलभ भयो होला, तर त्यस बेलाको रामेछाप भने लगभग दुर्गम नै अवस्था छ। त्यसमा मन्थली हेडक्वार्टर अथवा मन्थली सदरमुकाम अझ अलिकति बढी दूर दुर्गम अवस्था। त्यस्तो ठाउँको हाई स्कुलको नतिजा चाहिँ 61। म शिक्षा मन्त्रीलाई चाहिएको कुरा त त्यो थियो। ए भाइ, स्कुलको रिजल्ट यति राम्रो छ, पढाइ यति राम्रो छ, बन्दोबस्त यति राम्रो छ, हेडमास्टर चाहिँ किन खोज्ने? यो राष्ट्रले बेला बखतमा लिने गलत राजनीतिक निर्णयको परिणामले हुने दुष्परिणामको एउटा उदाहरण मैले तपाईँहरूलाई बताएको। अहिले पनि त्यो चिज कायमै छ, हिजो पनि थियो। अब कता गए ठिक हुन्छ भनेर मगरजीहरू जसतिर लाग्नु भएको छ त्यो आफ्नै ठाउँमा छ। यदि देशभरिको मगर यो मगर सङ्घमा, अब यो मगर सङ्घ कस्तो छ फेरि त्यो मलाई थाहा छैन, यो मगर सङ्घमा राष्ट्रिय हिसाबले मगरको हित गर्ने मात्रै उद्देश्य र लक्ष्य राखेर, मगरको पहिचानलाई चिनाउने लक्ष्य राखेर र मगरको हित हुने मात्रै कुरालाई ध्यानमा राखेर बाँकी दल त आफ्नो खुसीको कुरा हो, मन लागेको बेला जसलाई मन लाग्छ त्यसलाई भोट हाल्नुहोस्, तर दलीय मगर चाहिँ नहुनुहोस्, राष्ट्रिय मगर हुनुहोस् भनेर चाहे यो संस्थाले गर्ने हो कि अर्को संस्थाले गर्ने हो, तर मगर राष्ट्रिय मगर यदि भइदियो भने देशमा कायापलट। तर दुर्भाग्य छ, त्यो हुन बडा गाह्रो छ, किनभने अब समुदाय पनि त्यस्तै छ। रात दिन गरिराखेको काम कुरा देख्दा देख्दै पनि हामी त्यसलाई किन नबुझ्या भन्ने मेरो समस्या चाहिँ हो। सधैँ गरिराखेको छ, सधैँ भइराखेको छ, आफ्नै आँखा अगाडि छ, तर किन कुरा नबुझ्या भन्ने चाहिँ नि मेरो समस्या। जस्तो उदाहरणको लागि भन्यो, यो देशको राजाको पुरोहित, यो देशको राजाको पण्डित जे भन्नुहोस्, अथवा देशले मानेको परापूर्वकालदेखिको देवी देवताको एउटा प्रकृति पूजनको फलोको पुजारी त मगर हो नि। अब मगरले आफूलाई म चाहिँ यो ब्रह्माण्डको म एउटा आस्थाको प्रकाण्ड हुँ भन्ने कुरा भन्न छाडेर अब अर्को चटपटे टपरेको पछि लागेको त अब गर्ने के? यसको त उपाय छैन। मैले एउटा कुरा म बेलैमा अनुरोध पनि गरिहालौँ, तपाईँहरूको यहाँ देख्छु यो प्रेस हो भने मेरा कुराहरू बाहिरको लागि होइन है, बाहिर किनभने बाहिर गलत हुन्छ, फेरि गलत बुझ्छन् अनि गलत समस्या सिर्जना हुन्छ। मैले यहाँ आज सम्झेर तपाईँहरूले बोलाउनु भएको हुनाले अलिकति निजी व्यक्तिगत व्यावहारिक कुरा गर्न खोजेको हुँ। त्यो एउटा जानकारीको लागि हो, प्रेस वा आज फलानाले फलाना ठाउँमा यस्तो भन्यो भन्नुको लागि होइन। त्यसकारण कृपया यहाँको यो प्रेसले चाहिँ यसलाई के भन्छ खिच्नुहोस्, तर बाहिर पब्लिसिटीमा नल्याइदिनुहोस् है। मेरो कुरा अब ल्याउनु त मान्नु भएन भने अर्को तालि म आउनु, अब सिम्पल, मैले गर्ने त अरू कुरा केही छैन। मैले पनि एउटा स्टेटमेन्ट दिएर मैले यो सन्दर्भमा यसो भनेको थिएँ, बदमासहरूले यसो गरेछन् भन्ने, त्यस्तोपट्टि हामी पुग्ने अवस्था नपारौँ। त्यसैले म जे जे यहाँहरूलाई भन्दैछु त्यो सामान्यतया अलिकति खुलेर कुरा गर्नु खोज्या हुनाले त्यो खुल्या खुल्या कुरा कहिलेकाहीँ अपाच्य हुन्छ मान्छेहरूलाई है। लाइभ चाहिँ नगरिदिनु होला, त्यो चाहिँ कुरा हो, यो लिनु चाहिँ हुन्छ। लाइभ गऱ्यो भने चाहिँ सबैले त्यो मैले अलिकति उ गर्नु खोजेको चाहिँ किनभने कि म निजी कुराहरू पनि गर्न चाहन्छु, जसले तपाईँहरूको यो समाजलाई केही हुन्छ कि त्यो काम लाग्यो भने राम्रै हो, काम नलागे सुने छोडिदिनु, केही ठुलो कुरो भएन। मैले अनुभव गरेको एउटा सत्य व्यावहारिक कुरा, तर तेरो के प्रमाण भन्नुभयो भने मसँग प्रमाण छैन। मलाई विश्वास गर्नुहुन्छ यही प्रमाण हो, मलाई विश्वास गर्नुहुन्छ। त्यसो भने के त भन्दा एक दिन म अलिकति सामान्यतया अरूभन्दा अलि लामै समय मन्त्री भएँ, 2037 सालदेखि म मन्त्री भएँ। संजोगले शिक्षा तथा संस्कृति मन्त्री मात्रै भएँ। म 45 सालसम्म मन्त्री भएँ, 6 पटक मन्त्री भएँ। म सिँगै 6 पटकको मन्त्री चाहिँ शिक्षा संस्कृतिको भएँ। त्यसैले शिक्षासँग सम्बन्धित मामलामा म सामान्यतया अरूभन्दा अलिकति बढी जानकार छु अथवा यस्तै होला। अनि तत्कालीन राजा पनि शिक्षालाई अझै विशेषै ध्यान दिने खालको राजा। एक दिन राजाले खाना बोलाइबक्स्यो, बेलुकी म चाहिँ नि ज्वरो सुरुवाल लाएर कसिएर राजाको भोज खान, राजाले निम्ता गरेर खान गएँ। त्यो दिन घरमा मेरो बुवा अनि ज्वरो सुरुवाल लाएर कसिएर कतातिर कहाँ भने मलाई खाना खान जानु छ भन्नुभयो। होला, बुढालाई कता बोलाएको होला, म त मन्त्री, मलाई त राजाले बोलाएको, म त राजा कहाँ जानु लागेको। अनि ठिक्क बेलामा नारायणी पुग्यो त बुवा पनि ती टुप्लोकै मुख, बुवाहरूले पनि राजाले बोलाएको जस्तो। अब मेरो बुवा र राजाको सम्बन्ध अनौठा खालको थियो, किनभने बुवाले अब त्यसरी भन्नु त हुँदैन, मैले त्यही भएर अखबारमा नलेख्नु खोजेको। अब बुवाले धेरै बुवालाई गुरु मान्नुहुन्थ्यो त्यति बेला। महाराजधिराज विदेशमा पढ्न जाने बेलामा संजोगले विदेशका विभिन्न विश्वविद्यालयमा डोरबहादुर बिष्ट पनि पढाउने प्रोफेसर भएको हुनाले राजा पढ्न गएको तर पढाउने मान्छे चाहिँ डोरबहादुर, त्यस्तो भयो। तपाईँहरूले यो थोडा अनौठाको सन्दर्भ, त्यसकारण उहाँको गुरु चेलाको सम्बन्ध थियो। अनि राजाले असाध्यै मान्ने माया गर्ने भनौँ। त्यो दिनको खाना खान बोलाएको चाहिँ शिक्षा मन्त्रीको हैसियतले म छोरा, अब विद्वानको हैसियतले होला, गुरुको हैसियतले होला, के होला, राजाले अर्को पनि मान्छे थियो, बुवा र छोरा अनि राजा र रानी। बुवाले बडा नम्र भएर सरकार त मसँग रिसाइबक्स्यो होला, मैले राजालाई मगरको सन्तान भने, मेरो फलानु किताबमा यस्तो लेखेँ, राजालाई रिस उठ्यो होला, राजाका वरिपरिका धेरै मान्छेले मलाई अहिले खेदेका छन्, दुःख दिएका। यो मेरो बुवाले मेरो अगाडि राजालाई भनेको कुरा हो, त्यसो होला भनेपछि राजा जुरुक्क उठेर के कुरा गरेको राजा, त्यो किन रिसाउने, म मगरको सन्तान हो, therefore I am great. राजाले भनेको कुरा, म हुँ त्यसकारण म नेपाली हो। मैले मगरहरूलाई यो भाषा नभनिकन सधैँ भन्ने गरेको कुरै त्यसो भएर हो। म मगर हुँ भनेर आफूलाई गौरव गर्नुहोस् बाबा, म मगर हुँ भनेर आफूलाई के के हो अर्काले भने भाषा म दोहोऱ्याउन चाहन्न, आफूलाई कमजोर कमी नठान्नुहोस्, किन सङ्ख्याको हिसाबले पनि तपाईँहरू धेरै हुनुहुन्छ, क्षेत्रको हिसाबले पनि तपाईँहरूसँग यत्रो क्षेत्रको बाहुल्य छ, ज्ञानको हिसाबले छ, स्वदेश विदेशको अनुभव छ, पढे लेखेको छ, के छैन मगर छ, भाषा छ, हुँदा हुँदा धर्म संस्कृति संस्कारको रक्षकको भूमिका छ। त्यस्तो भएको मगर आज यहाँ यहाँ गोर उता दल उता दल, म काङ्ग्रेस, म एमाले, म माओवादी, म के बादी के बादी। मैले यो सन्दर्भ त्यति गर्दाखेरि राजाले नेपालको एउटा सन्दर्भ यहाँहरूले बुझ्नुपर्छ। पृथ्वीनारायण शाहको मामाली आमा मगर हो भन्ने कुरा सबैलाई थाहा छ। जसको आमा मगर हो, पृथ्वीनारायण शाहको पिताजीको श्रीमतीको, उहाँको बाजेको श्रीमतीको, उहाँको च्याम्टो बाजेको श्रीमतीको, अहिले आएर हिन्दुस्तानको रजौटासँग जोडेर हुन्छ र?
भएन।
त्यो त त्यो सबै त्यो बेलादेखि जोडेर ल्याउने हो भने नेपालमा जुन बेलादेखि आमाको पहिचानलाई कमजोर अथवा बिर्सिने दिन सुरु भयो, त्यो बेलादेखि देशको सत्यानाश। आमालाई इज्जत गर्ने स्वभाव हामीहरूको भएन। त्यो राणाहरू हेर्नुहोस् न, श्री तीन फलानु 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 शमशेर जङ्गबहादुर राणा, श्री तीन फलानु फलानु जङ्गबहादुर राणा। आमाको भन्यो भने आमाको नाम को? आमा त भोटाङको तामाङ, आमा त कालीमाटीको मानन्धर, आमा त मगराजको मगर, आमा जति सबै त्यस्तो, बाउ जति श्री तीन जङ्गबहादुर राणा, उहाँ हिन्दुस्तानको फलानु राजपुतसँगको नाम। कहाँबाट आयो? कहिलेदेखि आएको यस्तो? अस्ति तपाईँहरू लमजुङकै छेउछाउ त्यो हाम्रो चाहिँ पश्चिमको मध्यपश्चिमको भाग, देशको भागमा के अरे जङ्गबहादुर राणा, जङ्गबहादुर कुँवर, जङ्गबहादुर कुँवर त कुँवरको पिता कुँवर तिनै छ बाबा जिउँदै। जङ्गबहादुर चाहिँ श्री राणा भएर अनि त्यस पछाडि चितौनसँग सम्बन्ध भएको कहाँबाट कथा आयो यो? आफ्नै देशको नागरिकलाई हुँदा हुँदा यो क्रम नेपालमा कस्तो भयो भने छोरी जति विदेशीलाई दिने, बुहारी विदेशी ल्याउने, नेपालीको इज्जत कसरी हुन्छ? नेपालको त्यति बेलाका राजा रजौटा वा ठुला मान्छे के भन्नु, तिनीहरूको सन्तान अथवा हाम्रा पुर्खौली आमाहरू जो हुनुहुन्छ उहाँहरू सबै त यही राई, गुरुङ, मगर, लिम्बू यिनै त हुन्, तामाङ, छेत्री, खस, छेत्री पनि होइन अझ खस, छेत्री त पछि बाहुन बाजेहरूले भनिदिएर छेत्री भएको। छेत्रीलाई ठुलो समस्या थियो फेरि।
छेत्रीको समस्या के छ भने तपाईँहरूले पनि राजनीति भन्नु पऱ्यो भने बाहुन छेत्री, बाहुन छेत्री, बाहुन छेत्री भन्नुहुन्छ नि। यो किन यो छेत्रीलाई बाहुनसँग गाँजे मैले बुझाएँ। छेत्री त अर्को हो त, देशको सबैभन्दा ठुलो जनसङ्ख्या भएको खस हो नि। अब त्यो खसलाई बाहुनसँग जोडिदिएर छेत्रीको सत्यानाश भएको छ अहिले। त्यो म दुखी छेत्री मध्येको हो, तपाईँहरू दुखी मगर मध्येको हुनुहुन्छ। जोडिएको छ अर्को नचाहिँदो तत्त्व। त्यसको मतलब मैले उहाँहरूलाई गैर नेपाली भने होइन, तर आफ्नो पहिचान भनेको अर्कोलाई गाली गर्नुको लागि होइन। हामीले हाम्रै चिजहरू बनाएदेखि हाम्रो पहिचान बलियो भइहाल्छ। यो काममा यसको सुरुवात, यसको भिजन सुरु गर्ने काममा गोरे खपाङ्गीले जे गर्नुभयो, यो ऐतिहासिक काम गर्नुभयो। नेपालीले गोरे खपाङ्गीलाई अहिलेसम्म चिनेको छैन। कमसेकम त्यो दीप तपाईँहरूले बालिदिइरहनु भएको छ, तपाईँहरूलाई धन्यवाद। अब गोरे खपाङ्गी त मगरको मात्रै गोरे खपाङ्गी हुनु, त्यस्तो भएपछि नोक्सान हुन्छ। गोरे खपाङ्गी देशको गोरे खपाङ्गी हुनु, गोरे खपाङ्गी नेपालको खपाङ्गी हुनु पर्यो, किनभने उहाँले गरेको काम देशको लागि। अब खुम्चिँदै खुम्चिँदै मान्छे जातीयमा वर्गीयमा विभाजित हुन थालेपछि गोरे खपाङ्गी मगरको मात्रै भयो, केशर विष्ट विष्टको मात्रै भयो, सबै यस्तो यस्तो मात्रै राष्ट्रिय भएन। यो राष्ट्रिय नभएको कारण चाहिँ नि कोही फेरि हामी नचाहिँदो आवरणमा विभाजित भएको कारणले मात्रै। तपाईँहरूले एउटा कुरा सेन्स गर्नुभएको छ कि छैन? कार्ल मार्क्सले एउटा स्थिति के प्रपाउन गर्नुभयो भने, म कुनै कम्युनिस्ट पनि होइन, कार्ल मार्क्सको व्याख्याता पनि होइन, तर म राजनीतिक शास्त्रको विद्यार्थी भएको नाताले सामान्य एउटा कुरा बुझेको छु। के हो भने यो ढाडमा टेकेर टाउकोमा हान्ने भन्छ नि, माओवादीले बेला बेला भन्ने गरेको छ नि, के बुझेर भन्छ त्यो उही जान्नुहोस्, उसले जे बुझेको छ उसैले बुझ्यो। अर्को हामीले बुझेको चाहिँ के हो भने सोझाको ढाडमा टेकेर आफू अनि त्यो ढाड खापले चाहिँ मगरको ढाड बलियो छ, त्यसो भएको हुनाले पृथ्वीनारायण शाहले पनि भने मगर भने चाहिँ तुर्की घोडा हो, फलानु भने यस्तो च्यान्टे घोडा हो, यसलाई सवार गऱ्यो भने लडाइँ जितिन्छ। यसलाई त्यो त अब आफ्नो आफ्नो चरित्र वर्गको हुन्छ नि होइन, कोही रिसाउने खालको हुन्छ, कोही कोही चाहिँ के के खालको हुन्छ, एउटा चरित्रलाई व्याख्या गर्ने सिलसिलामा भनेको। त यो फिलोसफीले जति पनि नयाँ कुराहरू आयो त्यसले त्यसलाई कमजोर बनायो, बलियो बनाएको छैन। आज हामीले राष्ट्रिय कुरा हेर्दाखेरि तपाईँहरू यहाँ अहिले मैले धेरै हिजोदेखि नै देखाएको छु। अहिले भर्खरै हाम्रो कार्यक्रम प्रस्तोताले भन्नुभयो, हामीले हिजोको बाढी पहिरोलाई यति सम्झना गऱ्यौँ, त्यहाँ के अरू सबै सहस्र मान्छे मरेको छ नि त त्यहाँ। यो राष्ट्रिय कुरा हो नि। यो राष्ट्रिय कुरा कतिवटा वर्गले त्यस्तो कुरा गर्छ, एकछिन विचार गर्नुहोस् त। यो त वर्गीय कुरा हो। तपाईँहरूले जुन सम्झना गर्नुभयो, एक मिनट मौन धारणमा बोल्नुभयो र उनीहरूको आत्माको शान्तिको कामना गर्नुभयो र यो तुरुन्त त्यसको चाहिँ नि मानवीय चाहिँ नि उद्धारको अपिल गर्नुभयो। यो सानो कुरा होइन, यो राष्ट्रिय कुरा। राष्ट्रिय चरित्र भएको तर एकल चरित्रवालाले घोडा चढेको वर्ग पर्नुभयो। हो चरित्र चाहिँ राष्ट्रिय भएको तपाईँहरू चाहिँ नि हरेक हिसाबले समाजमा कति अघि हुनुहुन्छ भन्ने कुराको म एउटा सानो उदाहरण अर्को पेस गर्छु। मैले यो उसको गुल्मीको भारसेको बारेमा खुब सुने। आजभन्दा 5-6 वर्ष अगाडि मलाई भारसे भन्ने कस्तो ठाउँ रहेछ यो त गजब गजबको मान्छे उत्पादन गर्ने ठाउँ रहेछ, यो एकताल हेर्न जानु पऱ्यो भनेर म भारसे गएँ। यहाँ तपाईँहरू भारसेकै मान्छेहरू पनि कोही हुनुहुन्छ कि मलाई थाहा छैन। भारसे भनेको एउटा ठुलो नाम चलेको मगर गाउँ हो। त्यो भारसे को मान्छे 30 वर्षको पञ्चायतकालभरि झन्डै 25 वर्ष मन्त्री भयो होला त्यहीका मान्छे। नेपालीहरूले भिसी तकमा पाए भनेर विश्वभरि भिसीका यत्र बयान छन्। तिनवटा मान्छे भिसी पाउने त्यही भारसेकै मान्छे रहेछ।
यो एसिया रिजनमा युथमा फुटबलरमा सबैभन्दा ठुलो नाम त्यो थापाजी भारसेकै मान्छे रहेछ। अच्छा, यो भारसेमा के छ त्यो पानीमा यस्तो मान्छेहरू जन्मिने ठाउँ, यता हेर्नु पऱ्यो भनेर म भारसे पुगेँ। अब रमाइलो सुन, मलाई यस्तै यस्तै कुरालाई मजा लाग्ने। अब भारसे पुग्दाखेरि मैले दुई तिनवटा कुरा विशिष्ट कुरा देखेँ भारसे। आजको दिन भारसेमा भारसेका मूल मान्छेहरू कोही पनि छैन, सबै उनको घर हेर्ने घर हेरालुहरू मात्रै छन्। कोही बेलायतमै छन्, कोही कहीँ कहीँ छन्, कहीँ कहीँ छन्। बेलायती लाउरे थुप्रै छन्, हिन्दुस्तानी लाउरे पनि छन्, तर मूल मान्छे चाहिँ कोही पनि छैन भनौँ न। उनको घर हेरिदिने मान्छेहरू चाहिँ छन् त्यहाँ बसेर। भने मतलब त्यो समाजको ले आफूलाई मेरो घर हेर्दै है तिमी जग्गा जमिन गरी खाऊ भनेर दिएको भनौँ न, त्यस्तो मान्छेहरू छ। त्यो मूल मान्छे छैन। भारसे जाँदाखेरि मलाई जाँदा जाँदै दुई तिनवटा कुरा अनौठा लाग्यो। ठाउँमै कसैसँग बोलेर भनेर कसैसँग कुरा गरेर होइन, एउटा के अनौठो लाग्यो भने आज यो दलीय भागबन्डा र तेरो र मेरो, यसलाई काटिदिन्छु, यसलाई मारिदिन्छु, यसको भत्काइदिन्छु, यसलाई खटाइदिन्छु वाला जब हुन थालेपछि के भयो भगवान् जानुहोस्, मलाई थाहा छैन। म जाने दिनसम्म के थियो त्यहाँ भने भारसे छिरेपछि त्यो सडकको जतिवटा मोड छ नि, मोड सडकको टर्निङ, प्रत्येक टर्निङमा त्यो कन्केभ ऐना के गाडी यताबाट गएपछि उताबाट आएको गाडी देखेर ऐना राखेको हुन्छ नि मोडमा, दुर्घटना नहोस् भनेर। मैले नेपाल अधिराज्यको कुनै पनि ठाउँमा, मेची महाकालीको कुनै पनि ठाउँमा जाँदा त्यो कन्केभ ऐना सधैँ देखेको छु। त्यो राखेको छ, तर एउटा गुलीले हान्छ, अर्को जग्गाले फुटाउँछ, अर्को के गर्छ, त्यो राखेको 15-20 दिनमै त्यो जितिन्छ, त्यो हुँदैन, त्यो खालि त्यो भ्वाङ मात्रै बाँकी रहन्छ। त्यो भन्छ त्यो ऐना राख्ने भाँडो, त्यो कभर मात्रै बाँकी रहन्छ। भारसेमा चाहिँ सबै जस्ता तस्तै देखेँ, मलाई अनौठो लाग्यो भाइ, भारसेमा मान्छे छैन, आफ्नो घर हेर्नलाई हेरालु मात्रै राखेको छ। हेरालु पनि यो स्तरको रहेछ, यो बाटोको ऐना नफुटाउने भनेपछि यो त सभ्य समाज रहेछ क्यारे, मेरो मनमा त्यस्तो। म गलत छु कि सत्य छु मलाई थाहा छैन, तर युनिकली डिफ्रेन्ट छ। हिँड्दै गएपछि तपाईँको हिँड्ने पुरानो बाटो चौतारो, अनि चौतारोमा बरपिपल, अनि एक घ्याम्पो पानी, त्यो जहाँसुकै नेपालीहरूको हुन्छ नि त्यो हिँड्ने उसमा, अनि त्यो छेउमा सानो ढुङ्गा छापेको पोखरी, त्यो पोखरीमा माछा। तपाईँ कुनै पनि नेपालको भागमा चौतारोमा मान्छे गएर भारी बोकेर गएर एकछिन थकाइ मार्ने, भेडा गोठालाहरू गएर एकछिन थकाइ मार्ने ठाउँमा, सार्वजनिक ठाउँ, जङ्गलको छेउमा कोही पनि नभएको ठाउँमा त्यतिका माछा, त्यसै हरेक पोखरीमा त्यति माछाको अन्त देख्न पाइन्छ। मलाई अनौठो लाग्यो भाइ, यहाँको मान्छे गजब रहेछ। त्यो हाम्रो त यहाँको केटकेटीले त्यो छिमेकीको आलु बखडा चोरेर नहुर्केका मान्छे कोही हुन्छ? अर्का भोगटे चोर्ने, नासपाती चोर्ने, आलु बखडा चोर्ने, माछा मारिदिने, कुकुरलाई ढुङ्गाले हिर्काइदिने, त्यो बच्चाहरू हुन्छ नि, बच्चा त त्यहाँ पनि छ। त्यहाँको बच्चाले चाहिँ नि यो सभ्यता कसरी सिक्यो? मलाई खालि एउटा जसप्रति माया छ त्यो मायालाई हेर्ने दृष्टिकोण पनि पोजिटिभ हुँदो रहेछ क्या। जसप्रति होइन यो त खराब छ भनेपछि त्यसले जे गरे पनि पुरै बाङ्गोतिरबाट मात्रै सोचिने, त्यस्तो बानी हुन्छ नि मान्छे। त्यसैले त्यो एउटा ठाउँको संस्कार टोकदेखि पहिलो मान्छेदेखि बनी बनाऊ गरेर बनेको चिजहरू हुँदो रहेछ। तपाईँहरूको यो मेरो साथी हो, अहिले मनोकामनाको पुजारी मेरो साथी, मेरो असाध्यै नजिकको साथी। मैले त्यो पुजारीले के भने भने, हेर भाइ, तिमीहरूले एउटा काम गर न। के काम गर्नु पर्यो? जुन कुरा यो देशमा छैन त्यो कुराको बानी लगाएर तिमी बिहानदेखि बेलुका पूजा गरिरहेका छौ, यो त अलिकति ठिक भएन भने मैले। के भयो के भयो? नेपालमा नरिवल फल्दैन तिमीलाई थाहा छ है? नेपालमा 18 करोडको नरिवल आयात हुन्छ, तिमीलाई थाहा छ? त्यो त थाहा थिएन, तिमीलाई थाहा पाइरहेको।
18 करोडको नरिवल आयात हुन्छ, तिमी यहाँ पलेटी मारेर बसेर ड्याममा ड्याममा नरिवल फुटाइरहनु। जुन कुरा देशमा फल्दैन त्यो चिज यहाँ किन फुटाइरहनु? तिमीले नरिवल होइन, अबदेखि नरिवल नचढाउने, हाम्रो भगवान्लाई नरिवल मन पराउनु छोड्यो जा भनिदिनुहोस्। अम्बा चढाउनु, कागती चढाउनुहोस्, के के हो यहाँ लोकलमा फल्ने जति चिज चढाउनुहोस्, भोलिदेखि 18 करोडको बचत हुन्छ देश। राष्ट्रियता भने त्यो मैले त्यो कुरान लाउने बाजेहरूलाई पनि धेरै थोक भने, त्यो तपाईँहरू यो के गरेको, यो नेपालीलाई कस्तो गलत बानी लगाइदियो विश्वले, दुनियाँले। जिरा मरिच नभइकन दाल भात तरकारी नै हुँदैन हाम्रो। जापान भन्ने देशले आज यत्रो उ गर्यो, हुँदा हुँदा लडाइँमा, अब तपाईँहरू त लडाइँको खानदान परिवार भएका मान्छेहरूलाई मैले लडाइँको कुरा धेरै गरेको नसुहाउला, तर एउटा कटु सत्य चाहिँ नि दोस्रो विश्वयुद्ध ताका पुगुन्जेलसम्म जापानमा फलाम भन्ने चिजको फ पनि बाँकी रहेन। देशले उर्दी जारी गर्यो जनतालाई कि तिमीहरूको घरको फलाम भाँडाकुँडा, पकाउने भाँडाकुँडा समेत फलाम भन्ने चिज केही छ भने त्यो राष्ट्रलाई बुझाउनु। पकाउने भाँडा कसौडी ताप्के डाडु पन्यु समेत लगेर जनताले त्यहाँ बुझाए, पकाउने चिजै भएन। जापानीले काँचो खान सिके, काँचोलाई दुनियाँको बेस्ट खाना बनाउन सिके। र आज जापानी खाना काँचो खाना तर संसारको बेस्ट खाना मध्येको छ। हामीलाई चाहिँ जिरा मरिच देशमा उम्रिन सबैलाई थाहा छ। कहिलेदेखि यो जिरा मरिचको बानी लगायो, जिरा मरिच नभए तरकारी पनि कोही खान्छ। जापानीले चाहिँ भटमासको त्यो चाहिँ नि के भन्छ सोया सस बनाएर खाँदाखेरि संसारको बेस्ट खाना हुने। आफ्नो देशमा जे फल्छ उसले त्यही खायो। आफ्नो देशमा माछा हुन्छ माछै खायो, ल्याउ झ्याउ हुन्छ त्यही ल्याउ झ्याउ खायो, जे छ आफू कहाँ त्यही उमार्यो। हामी कहाँ चाहिँ नभए नरिवल चढाएर हामीहरूको मनोकामना देवीलाई खुसी पार्नुपर्ने, त्यो त भएन नि। त्यसकारण तपाईँहरूले यसलाई अलिकति राष्ट्रिय दृष्टिकोणले हेर्नुहोस्। मैले एउटा उदाहरण मात्रै भनेको हो, कहिलेकाहीँ उदाहरणले पोल्छ मान्छेलाई। मलाई खस समाजले बोलाउँदाखेरि दिदीबहिनीहरूलाई मन नपर्ने कुरा गरेँ मैले। यो चुरा त मुसलमानले बनाउँछ नि, हामी सबैलाई थाहा छ नि। मुसलमानले बनाइदिएको चुरा नलाए हिन्दू आइमाईले नहुने पनि हुन्छ क्या। हिन्दू मान्छे हिन्दू आइमाई बनाइदिने चाहिँ मुसलमान, मुसलमानले बनाएको चुरा लगाएपछि पक्का हिन्दू आइमाई। कस्तो बुद्धि आयो हामीलाई यो संसारभरिको आइमाईलाई रातो चुरा नलाए पनि आफ्नो आफ्नो पति भक्त हुन पाइने। नेपालको आइमाई जतिले चाहिँ चुरा लगाएपछि पति भक्त हुनुपर्ने। त्यस्तो हुन्छ। तर्कै मिलेन नि भाइ। म चाहिँ नि यस्तै यस्तै उल्लु उल्लु कुरा मात्रै अब ल यो ठिकै न भन्छ भनेर बोलाएको त यो त कहाँको चाहिँ यस्तो पो कुरा गरेर मलाई दिदीबहिनीहरूले मन पराउनु थियो। खस समाजको रातो चुरा लाएर एकदम चाहिँ नि के अरे चोलो चाहिँ नि धोती लाएर एकदम अनेक बाटेर यहाँ टिका लाएर सिउँदोभरि चिक्यो धसेर आएको मान्छेलाई मन परेन। तर म पक्का म पनि हिन्दू हुँ भन्ने कुरा म यसरी भन्न चाहन्छु। हिन्दू हुनुको मतलब बनारसमा श्राद्ध गरेर पक्का हिन्दू भइने सपनाबाट हामी मुक्त हौँ। हाम्रो बाबुबाजेलाई स्वर्ग पठाउनलाई हाम्रै मुक्तिनाथमा श्राद्ध गरे पनि हुन्छ भन्ने कुरामा हामी गर्व गर्नु। अनि मात्रै देशको यो अहिले हुँदा हुँदा हामी उसै आर्थिक हिसाबले पराधीन थियौँ, सांस्कृतिक हिसाबले पराधीन भयौँ। हुँदा हुँदा एउटै कुरा नेपालीको बाँकी रहेको के थियो भने त्यो राजनीतिक हिसाब किताब थियो। अब अहिले त्यो राजनीतिक हिसाब किताब पनि विदेशीले नभनी, विदेशीले घोडा नचढी, विदेशीले नगरी कुनै पनि दल होस् वा जोसुकै होस् वा जो सरकार होस्, 24 घन्टा उसलाई दोष लाग्ने चाहिँ के हो? यो फलानुको, यो फलानुको, चाहे अहिलेको होस् चाहे हिजोको होस्, विदेशीको दोष लाएर बस्ने सरकारले राष्ट्रको हितको काम गर्छ। त्यो कहिले पनि गर्दैन। अब यो भए पनि गर्दैन, उहाँ भए पनि गर्दैन, म भए पनि गर्दैन, हुँदैन। पहिले राष्ट्रिय कुरा बन्नु पर्यो, राष्ट्रको स्वाभिमान बन्नु पर्यो, आफूमा गर्व गर्नु पर्यो। हेर्नुहोस्, यस्तोमा विद्रोह भएपछि के हुन्छ? गोरे खपाङ्गीले उदाहरण दिनुभएको छ। यस्ता उदाहरण अरू थुप्रै छन्। तपाईँहरूलाई मैले एउटा अन्तमा अर्को एउटा ज्वलन्त उदाहरण दिनु पऱ्यो भने राणामा वर्ग छ, थियो, अहिले त छैन, त्यो बेला थियो क वर्ग, ख वर्ग, ग वर्ग, घ वर्गको राणा। कस्तो होला, एउटै बाबुको सन्तान यो क जन्मेरै जर्नेल हुने, त्यही बाबुको सन्तान अर्को ख त्यो जन्मेर कर्नेलसम्म मात्रै हुने, त्यही बाबुको सन्तान अर्को त्यो कप्तानसम्म मात्रै हुने, जन्मेरै हुनेहरू हुन्छ नि। यहाँ कतिजना छ, म नाम नलिएर जन्मेरै जर्नेल हुने, त्यो आमासँग सम्बन्धित बिहा गरेर ल्याएको उताबाट आएको भएपछि त्यो जन्मेरै जर्नेल हो। नेपाली छोरी बिहा गरेपछि त्यो चाहिँ नि अब त्यो नेपालीमा पनि त्यो वर्ग बनाइदिएको छ, त्यो वर्गमा कुन चाहिँ भएपछि त्यो कर्नेल भयो, कप्तान भयो। तपाईँहरूको जानकारीको लागि नेपालको राजनीतिमा अभूतपूर्व परिवर्तनको लागि मुख्य मुख्य तत्त्व बाहिर देखिने बेलामा जो जो देख्थे पनि भित्री मुख्य तत्त्व भनेको सुवर्ण शमशेर र महावीर शमशेर। त्यो इतिहासले साबित गरेको कुरा। महावीर शमशेर यति सम्पन्न र धनी मान्छे कि त्यति बेला कलकत्तामा 21 कि 22 वटा निजी हवाईजहाज कम्पनी चलाएर बसेको मान्छे, त्यति सम्पन्न। सुवर्ण शमशेरको सम्पन्नताको कुरा गर्न साध्य छैन, तर दुर्भाग्य चाहिँ के हो भने सुवर्ण शमशेर ग वर्गको मान्छे पर्छ। अहिले नाम नलिई एउटा कोही जन्मेरै जर्नेल छ भोलि तिन हुने भने सुवर्ण शमशेर ग उसलाई विद्रोह, त्यही बाबुको सन्तान यो चाहिँ यस्तो, म चाहिँ यस्तो, मसँग के कुरा कमी छ ल आइज त भनेर न्यु खोजेँ। हुँदा हुँदा काङ्ग्रेस पार्टी बनाए। काङ्ग्रेस पार्टीको सम्पूर्ण फन्डिङ उसको चाहिँ नि देशको आन्दोलनदेखि लिएर सशस्त्र क्रान्तिदेखि लिएर सम्पूर्ण कुराको फन्डिङ कसले गर्यो? सुवर्ण शमशेरले गरे। पछि आएर सुवर्ण शमशेर यहाँ प्रधानमन्त्री पनि भए। उसले फुर्ती लाएर उनको निजी उसमा भने देखिन्छ, म त ग क्लासको राणा प्रधानमन्त्री भए त क क्लासको चाहिँ अर्को क क्लास। मान्छेको स्वाभिमानलाई धक्का लागेपछि मान्छे त्यति विद्रोही हुन्छ। म तपाईँहरूलाई एउटा अर्को विद्रोहको कथा सुनाउँ। म शिक्षा मन्त्री भएको हुनाले म जान्दछु यी कुरा। दुईटा दाजुभाइ अमृत क्याम्पसमा पढ्थे, दुईटा दाजुभाइ असाध्यै राम्रो रिजल्ट भएको, बाहिर डाक्टर पढ्न जाने कोटामा प्रतिस्पर्धा गरी दुईटैले त्यो कोटा जिते। दुर्भाग्यवश त्यति बेला दरबारको एउटा सचिवले त्यो कोटालाई खारेज गरेर आफ्नो मान्छे त्यो कोटामा डाक्टर पढ्न पठाए बापत ती दुईटा भाइ अन्डरग्राउन्ड पसेर विद्रोही भएर झापाकाण्डदेखि कहाँसम्म टाउको काट्ने दलको नेता भए यो राधाकृष्ण मैनाली र यो सिद्धि मैनाली। त्यो राधाकृष्ण मैनाली र सिद्धि मैनाली दुईटा अत्यन्त पढालु, अत्यन्त जायज र कम्पिटेन्ट विद्यार्थी। यो हाम्रो अमृत साइन्स क्याम्पस। ती दुईटाले छात्रवृत्ति पाए, तर त्यो छात्रवृत्ति अर्को लुट। चाहे जुनसुकै व्यवस्था होस्, तपाईँले गद्दारी गरेपछि हुन्छ परिणाम। उनीहरू भूमिगत भए, के के भयो के के भएन। अब मैले राजनीतिक कुरा अरू म गर्न चाहन्छु, मैले तपाईँहरूलाई उदाहरण बताएको। हाम्रो गोरे खपाङ्गीले मगर समाजलाई त्यही छेडाले उठाउनु पर्ने। म तपाईँलाई मगर उहाँको एउटा अर्को सानो उदाहरण बताउँ। हाम्रो घरको छेउमै हामी नजिक भएको हुनाले त्यसमाथि मन्त्री र हेडमास्टरको सङ्गत पनि भएको हुनाले, पछि आएर पोलिटिकल सङ्गत पनि भएको हुनाले बेला बेलामा हामीहरू भेटघाट गरिरहन्छौँ। उहाँले हाम्रो भेटघाटलाई एउटा थिति बसाइदिनु भयो। के थिति बसाइदिनु भयो भने अहिले यहाँ दिदीबहिनीहरूले खाजा स्पोन्सर गर्नुभयो अरे भनेर सुनेर मैले ठ्याक्क त्यो सम्झेँ। हामीहरू भेट्दाखेरि कसरी भेट्छौँ भने अब दिनभरि बसेर छलफल गर्नुपर्ने विषय हो कि एक दुई घन्टाले मात्रै पुग्ने हो कि त्यो चाहिँ विषय भयो। र आज दिनभरि बसेर छलफल गर्ने भन्ने भएपछि चाहिँ बिहानको खाजा, दिउँसोको खाना वा कति बजीसम्म हो अथवा साँझको चाहिँ चियासम्म आफ्नो दाल भातको पैसा आफै तिर्ने शर्तमा मात्रै हामी बस्छौँ। यो आइडिया र यो व्यवस्था सुरु गरेको गोरे खपाङ्गी। आफ्नो भात आफै खाउँ, हाम्रो नारा त्यस्तो छ। काम चाहिँ सँगै बसेर गरौँ, किनभने जसले आयोजना गर्यो, मैले यति मान्छेलाई अहिले भात खुवाउनु पऱ्यो भने कि मसँग त्यो क्षमता हुनु पऱ्यो, कि नभए अरूसँग गएर माग्नु पर्छ।
माग्दाखेरि अर्कोले घोडा चढिहाल्ने हो। मैले तँलाई यस्तो कार्यक्रमको लागि लेखिदिएको थिएँ नि त, भात खुवाएको थिएँ नि त, मासु भात खुवाएको थिएँ नि त, चुनावमा मासु भातै भोट पाउने भनेको कुरा त्यो एउटा गोरे खपाङ्गीको नीति हो। कसैको भात खाएपछि नुन खानु हुन्न भन्ने चलन छ नि त हामीहरूको, होइन? त्यसको लागि सिस्टम बनायौँ हामीले। आज 10जना मान्छे बस्ने, अब 10जना कसले बोलाउने, फलानाको घरमा बस्ने अथवा त्यो फलानाको घरमा पनि नबस्ने, कोही एकजनाले खर्च पनि नगर्ने, आफ्नो दाल भातको पैसा आफै। अब त्यस्तो गोरे खपाङ्गीको बानी लागेको म आज यो दिदीबहिनीको खाजा मैले पैसा तिर्नु पाउँछु पाउँदैन, नभए म खान्न। मलाई गोरे खपाङ्गीले त्यो सिकाउनु भएको छ, गोरे खपाङ्गीले त्यो सिकाउनु भएको छ, आफ्नो खाजा आफै। तपाईँहरू सबैले आफ्नो खाजा आफै खानुहोस्, यो संस्थालाई बोझै पर्दैन। नत्र संस्थाले जहिले पनि कपाल गर्दाखेरि गर्नु त गर्ने कार्यक्रम अब पानी कार्यक्रम त गर्ने, तर कार्यक्रम त गर्ने तर हुन्छ नि जहिले पनि। हो, यो तरको औषधि चाहिँ यो कार्यक्रम गर्ने, आफ्नो खाजाको पैसा आफै तिर्ने भएदेखि त कसैले चिन्ता आफ्नो खाजा त जसले पनि जहाँ पनि खाइहाल्छ। आफ्नो खाजाको खर्च त उसले सधैँ गरिराखेकै छ नि, त्यही खर्च यहाँ गर्ने त हो। त्यसो गऱ्यो भने खपाङ्गीको लाइन मिल्छ। गोरे खपाङ्गीले सिकाउनु भएको बाटो त्यस्तो। त्यसैले अब मैले भने एउटै मात्रै मेरो अनुरोध यदि लाग्छ भने जबसम्म यो मगर भन्ने समाज र समुदायले आफूलाई यो जनजाति भन्ने शब्दबाट मुक्ति पाउनु हुँदैन तबसम्म तपाईँहरू राष्ट्रको मेन स्ट्रिममा हुनुहुन्छ। मैले यो बारम्बार भन्ने गरेको छु, म यहाँ दोहोऱ्याउन मात्रै खोजेको। हिन्दुस्तानमा बेलायतीले शासन गर्दा शासक वर्गभन्दा बाहिर भएको सेड्युल कास्ट होइन, सेड्युल भने चाहिँ फेरि यो अझ अर्को खालको हो, शासनमा नबसेको तर महत्त्वपूर्ण वर्गलाई जनजाति भनेर उसले एउटा लिस्ट बनाए। नेपालमा मगर कसरी जनजाति भयो बाबा? मेरो भने राजा खलक, मगर त आफू राजा, म त राजा भन्नुहोस् आफूलाई। राजा वीरेन्द्रले म मगर हुँ भन्न लाज मानेन। अब लाज त कसले माने त भन्दा उनलाई चाकरी गरेर खाएर म चाहिँ ठकुरी हुँ सरकार, म पनि ठकुरी हुँ भनेर ठकुरी बन्नुपर्ने मान्छेले मगर छोडेर आफूलाई ठकुरी बनाए। वास्तवमा त्यो मगर हो, त्यो म मगर हुँ भन्ने गर्व उसलाई भएन। मगर भए सानो भइ नै भयो, ठकुरी भएपछि ठुलो मान्छे भएन। पहिले छेत्री थियो, ठकुरी थिएन। पछि छेत्रीमा पनि ठकुरी, ठकुरी भने अझै एक तह माथिको, आफैले आफैलाई माथिको घोषणा गरेर जस्तो ऊ थियो नि, तपाईँहरूले अघि नै यहाँ हामी फलानु मगर भने जस्तै अर्कोले सिक्ने बेला गलत के सिक्यो भने जनकपुरको हेमबहादुर मल्लले, उनी हेमबहादुर मल्ल थिए सधैँ, उनी आफूले हेमबहादुर मल्ल ठकुरी भनेर ठकुरी फेरि ब्राकेटमा थपिदियो। मरिचमान सिंह थिए नि, मरिचमान सिंह देशको प्रधानमन्त्री थिए नि, मरिचमान सिंहले पछि आफूलाई ब्राकेटमा श्रेष्ठ थप्यो। कहिले पनि मरिचमानले आफूलाई श्रेष्ठ भन्दैन थियो, नेपाली थिए उनी। जब श्रेष्ठ भयो अनि उनी नेवारको मात्रै प्रधानमन्त्री भयो। मेरो भनाइ बुझ्नुभयो? त्यसो भएको हुनाले आफैलाई खुम्चाउनुपट्टि किन लाग्ने, राष्ट्रिय कुरापट्टि लागौँ न भन्ने मेरो आग्रह चाहिँ त्यसो हो। कसैको अन्यथाको लागि वा कसैको विरोधको लागि होइन है। मैले अनुरोध गरेको कुरा यति मात्रै हो कि आफूलाई प्रतिस्पर्धामा राख्न पनि पर्यो, तर विविध कारणले पछि परेको वर्ग छ भने त्यो जुन वर्ग भए पनि त्यसलाई मद्दत पनि हुनु पर्यो। तपाईँ नारायणघाट बजारमा जानुभयो भने BMW र अहिलेका नेपालका सबैभन्दा ठुला महँगा कारहरू चढ्ने मान्छे त्यहाँ सुनचौरी परियारहरू छन्, सुनका काम गर्नेहरू छन्। परियार भने त हिजोको हिसाबले त जमाई हो नि। अब जमाई अहिले BMW चढेर हिँडेको छ, उसलाई म जनजातिको नाम लिएर उसले जनजातिको नाममा ठगेर खाने, त्यस्तो गर्नुहुन्छ? त्यो दुःख पाएको परिवारलाई पो भने त, त्यो सुख पाएको परिवारलाई भने त होइन।
तपाईँ जुम्लामा 14 विश्वमा जानुभयो भने जीवनमा एकताली जन्मिएर नआएको होला, मरेपछि एकताली नआएको होला, आफ्नो ऐनामा अनुहार जीवनमा कहिले नदेखेको विष्ट जति भनेपछि। अब त्यो विष्ट के विष्ट भएको हुनाले त्यसलाई पिट्नुपर्ने, त्यसको गति हेर्नुहोस् त त्यो विष्टको। अब केशरबहादुरलाई हेरेर त्यो विष्ट पिट्नु जानु त भएन नि। यो नेपालको हाम्रो समस्या, हाम्रा जातवर्गहरू जो छ यहाँ, यहीँ पनि त मगरमा पनि जसाबहरू कतिजना हुनुहुन्छ, मन्त्रीजीहरू कतिजना हुनुहुन्छ, ठुल्ठुला विद्वानहरूको अब आर्मीपट्टि त थुप्रै नै हुनुहुन्छ नि। अब त्यत्रो जसाब भएर देशै चलाएको, देशको सेना चलाएको, विदेशमा पनि ठुल्ठुलो गरेको मान्छेले आफूले आफूलाई सानो भन्ठान्नु अनि सकेसम्म यसो आयो गरेर मगर नभनिदिए नि हुन्थ्यो, म त छकुली पो हो कि क्या, अनि कुनै के कुनै के भनेर त्यस्तो भन्ने अवस्था सिर्जना भयो। त्यसो भएर यो समाजलाई दुःख परेको हो जस्तो लाग्छ मलाई। म गलत हुनु सर, कृपया नठानिदिनु होला, त्यस्तो भएछ भने म क्षमा पाऊँ। र आमाको इज्जत गर्ने परिबन्ध गरौँ। तपाईँहरूले खोज्नुहोस्, अध्ययन गर्दाखेरि के खोज्नुहोस् भने तत्कालीन शाह राजादेखि श्रीतिन महाराज भनिएका राणाहरूसम्ममा पनि रानी मगरहरू कतिजना थिए, ती रानी मगरको इज्जत कसले गर्यो? रानी महारानी, बडा महारानी, रानीहरू त मगरहरू थिए त। यो हिन्दुस्तानी छोरीबुहारी ल्याउने, आफ्नो छोरीबुहारी उता दिने, हिन्दुस्तानी ल्याउने दिन त अस्ति सुरु भएको हो नि राणाहरूको पालामा। त्योभन्दा अगाडि जुगदेखिको हाम्रो यहाँ बिहाबारी त आफ्नै बिचमा चलेको हो नि। त आफ्नै बिचमा चलेको मगर महारानीहरू कहाँ हुनुहुन्छ? अनि मगर महारानीको इज्जत गर्न जानेको भए आमाको इज्जत हुन्थ्यो, आमाको इज्जत भएपछि छोराछोरीको इज्जत हुन्थ्यो। खोजी गर्नुपर्ने चाहिँ के हो जस्तो लाग्छ मलाई। अब हामी कहाँ समस्या चाहिँ के हो भने महिला विशेष गरी यो रोग क्षेत्री बाहुनमा छ, आइमाईलाई चाहिँ नि सुखभोगको साधन मात्रै बनाउने या हेप्ने, अनि लोग्नेले मान मात्रै गर्नुपर्ने, लोग्नेले जति बदमासी गरे पनि हुने। तर मगरमा त त्यस्तो छैन नि, तामाङमा त्यस्तो छैन नि, राई लिम्बूमा त्यस्तो छैन नि। लौ त महिलालाई हेप बढ्दा उसैले कुचोले ठटाउला जस्तो हेप पाउँदैन नि। त्यो एउटा हाम्रो समाजको जो चरित्र छ नि त्यो हो, बल भनेको त्यो हो नि। ल क्षेत्री बाबुको श्रीमतीले चाहिँ फुर्ती गरी हेर त त्यो लोग्ने कसरी गोज्छ त्यहाँ, मान्छे नै गन्दैन बाबा आफ्नो श्रीमती। यस्तो जुन चरित्र छ नि त्यो चरित्रबाट हामी मुक्त हुनु। यो चरित्रबाट मुक्त भएन आजको दिनमा पनि भने अब मुक्त हुने कहिले चाहिँ मुक्त हुने? यिनै कुराहरू हुन् मैले बेला मौकामा यसो भन्ने गरेको, राख्ने गरेको। आज यस्तो सन्दर्भ पर्यो, गोरे खपाङ्गीजीको सम्झनामा यहाँहरूसँग उपस्थित हुने मौका पाएँ। त्यस्तो राष्ट्रिय चरित्र तपाईँहरूलाई एउटा अर्को जाँदा जाँदै भनौँ, गोरे खपाङ्गीजी मन्त्री हुनुभयो। मन्त्री भएपछि दसैँमा राजाको हातबाट टिका लाउन जानुभयो। मगर समाज मात्रै होइन, देशका र छुट्टै थुप्रै विद्रोही समाजहरूले गाली गर्नुभयो उहाँले, ए राजाको हातमा टिका लाउनु गयो। मै मात्रै एउटा त्यस्तो होला उहाँले तपाईँहरूलाई भन्नुभयो थाहा छैन। अब उमेरले त अब भाइ भन्न मिलेन, तपाईँ आफ्नो दाजुकहाँ टिका लाउन जानुभयो होला होइन दसैँमा भने, हो हो हो, त्यसरी तपाईँ एकदम ठिक भन्नुभयो। उहाँलाई धेरैले गाली गर्छ कि राजाको हातबाट टिका लाउनु गयो भनेर। मैले भने त्यो त एक मगरले अर्को मगर दाजुकहाँ टिका लाउनु गएको त हो नि, को चाहिँ ठुलो काम गर्नुभयो तपाईँले भन्नु पाइन्छ। हो हो भनेर हाँस्नुभयो। हामी यस्तो ठट्टा पनि गऱ्यौँ। उहाँसँगको त्यस्तो धुमधामको रूपमा नभए पनि एउटा रेस्पेक्टफुल र आदरणीय सम्बन्ध र एउटा तल भुइँदेखि सङ्घर्ष गरेर आउनुभएको इतिहास भएको यो वर्गको एउटा चम्किलो तारा जसलाई देशले मान्नुपर्ने हो, देशले गर्नुपर्ने हो। मैले आज त्यो सौभाग्य पाएँ, मलाई अघि नै हाम्रो पूर्व जिस्काउनु पनि हो, केशरबहादुर विष्ट मगर भनिदिएको हुन्थ्यो नि, तपाईँ खालि विष्ट मात्रै भन्नुहुन्छ आफूलाई भन्नुभयो उहाँले। म वास्तवमा हो नि केशरबहादुर विष्ट मगर।
किनभने नेपालको इतिहासको सन्दर्भमा सामाजिक इतिहासमा भन्ने हो भने बिष्ट भनेको टाइटल, बिष्ट भनेको उपनाम। समाजमा कुनै ठुलो काम गरेको, राम्रो काम गरेको वा आफूले मान्नुपर्ने मान्छे बिष्ट। जिग्मे सिंहे वाङचुक पर्वत बिष्ट, मुस्ताङको राजा बिष्ट, राजा भएको हुनाले ठुलो मान्छे भएको हुनाले जो ठुलो मान्छे छ त्यो बिष्ट हो। मेरो पुर्खा कुन चाहिँ एकजना ठुला थिए, तिनी बिष्ट भए। त्यसो भएको कारणले म अहिले आएर रीति तिमी बिष्ट, मैले के ठुलो काम गरेको बिष्ट। मेरो नाक, मेरो आँखा, मेरो गाला, यो हाड, मान्छेको जो बनोट जो हुन्छ नि, जो तपाईँ हामीहरू ठ्याकठ्याक्कै मिल्ने, तपाईँ मगर हो नि, म चाहिँ बिष्ट कसरी हुन्छ? मगर त्यस नाताले हेऱ्यो भने म मगरै हो। बिष्ट भने जोसुकै, जस्तो अहिले हाम्रो गाउँघरमा जोसुकैले कहाँ जानु लाग्यो, बिष्टको घर जानु, आफूभन्दा माथिको मान्छे, आफूभन्दा ठुलो मान्छे, आफूले मान्नुपर्ने मान्छेलाई बिष्ट भन्ने चलन। त्यसकारण बाहुन पनि बिष्ट छन्, छेत्री पनि बिष्ट छन्, मगर पनि बिष्ट छन्, भोटे पनि बिष्ट छन्। बिष्ट को छैन? समाजमा ठुलो मान्छे छ। अब म त ठुलो मान्छे होइन नि, म कसरी बिष्ट? म तपाईँ जस्तो हो, म पनि बिष्ट हो। त्यसकारण मलाई बिष्ट मगर भन्ने फरक पर्दैन। अब नाम चाहिँ यतिका वर्ष लेखियो, म अहिले 74 वर्षको भएँ, केशर बहादुर बिष्ट मात्रै भनेर अहिले मैले बिष्ट मगर थपेँ भने मरिचमान सिंहले श्रेष्ठ थपे जस्तो, जनकपुरको चाहिँ मल्लले ठकुरी थपे जस्तो, त्यसो किन गर्नु पर्यो? यसको एउटा पहिचानको एउटा रमाइलो, मैले यो पहिचानसँग सम्बन्धित कुरा गरेँ। त्यहाँ पर भक्तपुरमा छिमी बोडे नगदेश भन्ने ठाउँको नाम सुन्नुभएको होला, त्यहाँ जानु। अहिले पनि 200 घर थापा श्रेष्ठहरू छन्। थापा श्रेष्ठ भनेर सुन्नुभएको होला। उनीहरू श्रेष्ठ हुन्, के थापा हुन्। भक्तपुरको राजाको फौज खलकमा थिए। भक्तपुरको राजाले उनीहरूलाई श्रेष्ठ टाइटल, नेवारीमा श्रेष्ठ प्रधान भनेको टाइटल हो। प्रधान भने मन्त्री हो, श्रेष्ठ भने मन्त्री हो, राजभण्डारी भनेको राजाको भण्डारी, प्रशासन हेर्ने मान्छे राजभण्डारी। मान्छे त्यो को हो? जसरी म केशर बहादुर बिष्ट हुँ, ठुलो मान्छे भएको हुनाले बिष्ट, म ठुलो होइन भने म को हो? कोही बेलामा त जात खसाल दिनेहरू चढाइदिने चलन थियो नि त। ल यसको आजबाट पानी चलाइदिए, क्या हो यो पानी चलाउने भने भोलिबाट यसको पानी बन्द गरिदिए। पानी बन्द गरेपछि त्यो तल्लो जातको भयो, पानी चढाइदिएपछि त्यो ठुलो मान्छे भयो। त्यो व्यक्तिको मुखले सानो र ठुलो बनाइदिने कुरालाई पछि लागेर हामी हिँड्ने हो। मगरहरूले हेर्नु त्यसो गर्नु हुँदैन भन्ने बेला तपाईँ मधेसभरि जानुहोस्, यो राय राय भन्ने नाम तपाईँले सुन्नुभएको होला, फलानु राय फलानु राय। मधेसमा राय भनेको निकै सम्पन्न खुला जमिनदार, खाना लाउन मधेसमा पुगेका मान्छेहरू राय। यो राय भन्ने कुरा राजा महेन्द्रले त्यो यादवलाई, त्यो विभिन्न किसिमको मान्छेलाई ल आजबाट तिमी राय भयो भनेर राय भनेर रामचन्द्र राय, रामचन्द्र यादव राय, श्यामचन्द्र यादव राय, राय भनेको टाइटल हो, भनेको गोर्खा दक्षिण बाबु भनेको जस्तो। त्यसो यो त सबै हामीले देखि बुझिराखेको कुरा भयो। मैले अस्ति नै पनि हाम्रो सान्जाली भाइहरूसँग बेला बेला म यसै गफगाफ हाम्रो बराबर भेटघाट हुन्छ। यो उसको ठकुरी, रोटीका ठकुरी अहिले स्वर्गवास हुनुभयो, पुरानो गृहमन्त्री पनि हुनुहुन्थ्यो, उहाँसँग एउटा लिखित सनद डकुमेन्ट छ, मैले आफूले पढेको छु कि हिन्दुस्तानका 12औं 13औं शताब्दीका बेलादेखि हिन्दुस्तानका मुसलमान राजाहरूले नेपालमा विभिन्न थरीलाई ल आजबाट तिमी शाह भयो, आजबाट तिमी शाही भयो, आजबाट तिमी बम भयो भनेर शाह, शाही, ठकुरी, बम त उसले दिए टाइटल हो बाबा, उसले दियो बगत दिए टाइटल। श्री 5 महाराज विराज वीरेन्द्र वीर विक्रम शाहदेव, श्री 5 अधिराज कुमार ज्ञानेन्द्र वीर विक्रम शाह। त्यति बेलासम्म ज्ञानेन्द्र राजा भएको थिएन, त्यतिन्जेल ज्ञानेन्द्र सरकारको नाम दिए श्री 5 अधिराज कुमार ज्ञानेन्द्र वीर विक्रम शाह। उहाँको भाइको नाम के? श्री 5 अधिराज कुमार धीरेन्द्र वीर विक्रम शाह। राजा चाहिँ हिन्दूको पनि विष्णुको अवतार भएको हुनाले शाह देव, बाहुन बाबेले देव थपिदिइहाल्यो त्यहाँ। राजा देवता हो कि होइन त्यो आफ्नो ठाउँमा छ, त्यो त बाबेले थपिदिया देवता हो। शाह देव, राजा चाहिँ देव, अरू त शाह मात्रै हो नि। शाह भने के त भन्दा आजबाट तिमी शाह भयो भनेर 12औं शताब्दीदेखि उता औरङ्गजेबले हिन्दुस्तानको मैदान, हिन्दुस्तान भन्ने त देशै थिएन, के को फुर्ती गर्नु उनीहरूले, मेरो उमेर सरहको देश हो त्यो, अहिले पुरै छाडिदिनुहोस्, अहिले उहाँ चाहिँ जहिले पनि नेपाललाई घाँटी यहाँकै यहाँकै छ। अब त्यो लामो कुरा अहिले म गर्न चाहन्न। तर त्यो हिन्दुस्तानको मैदान सिँगै मुसलमानले खाएको बेलामा जनै जोगाउन भागेर आएका मान्छेहरूले 12औं 13औं शताब्दीदेखि यो क्रम सुरु भयो। आएकाले हाम्रा मगरलाई, हाम्रा खसलाई जनै लगाइदिया भरमा चाहिँ देशै आइदिएको। त्यो बेलादेखि देश खाएको छ, अहिले आएर रोएर हुन्छ र भने अब त्यो के अनुसार मिलाउनु पर्यो। मिलाउनु नजानेपछि त कुरा त दुःख पाउनेदेखि बाहेक हामीले मिलाउन जान्नुपर्छ जस्तो लाग्छ मलाई। मैले भनिहालेँ, यति चुपचाप कुरा सुनिदिने मान्छे पाएपछि मलाई असजिलो हुन्छ। एउटाले पक्क उठेर एकदम भनिदियो, अब बेला भएछ भनेर। टाइम यस्तै भयो, 10:30 पनि बज्यो, फेरि पनि भेटौँला। मनमा उठेका कुरा जस्ता तस्तै नबनाई, नसिँगारी अथवा थपथाप नगरी जे लागेको छ त्यो कुरा मैले जति भन्ने गरेको छु त्यही कुरा मैले दोहोऱ्याएको मात्रै हो। यसमा केही कुरा मैले सच्याउनु पर्ने जस्तो लाग्छ तपाईँहरूलाई, तपाईँले भने यो कुरा ठिक होइन है भन्ने लाग्यो भने म समय सन्दर्भमा सुझाव पाऊँ। म भोलिका दिनहरूमा आफूले बोल्ने भन्ने कुरामा त्यसलाई सुधार्ने सच्याउने काम गरौँला। अन्यथा भएदेखि हामीले हजुर
मेरो थियो हजुरले जे गर्नुभयो त्यो कुरा यथार्थ हो भने हामीले चाहिँ यो हजुरले यस्तो महत्त्वपूर्ण कुराहरू चाहिँ हामीलाई सेयर गरिदिनु भएको छ। त्यो हामीले बिहानै उहाँले मन्त्रीले बोलेर जे कुरा खेत पनि त्यही हो है भन्न मिल्ने कि नमिल्ने भन्ने कुरा हो। त्यति मात्र।
ए त्यस्तो अनौपचारिक भन्ने त किन नमिल्ने, जति पनि मैले खालि अखबारमा न्युजमा चाहिँ नि सन्दर्भ नपुगिकन मान्छेले बुझ्यो भने गलत बुझ्छ अनि फेरि समस्या हुन्छ भनेर मात्रै भने हो। म यसमा त म जिम्मेवार समेत भनेर विशेष गरी हाम्रो नामजाली भाइसँग म विष्णु मगर भएको भाइ भने है, फेरि नत्र कहाँबाट भाइ भन्यो भने फेरि यो समस्या होला। म त अलिकति देखेँ छु। अब म सबै दाजुभाइहरूसँग म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। गोरे खपाङ्गीजीको आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु। उहाँ एउटा प्रेरक अत्यन्त ठुलो राष्ट्रले नपाउने हिरा राष्ट्रवादी नेता पाएको हो। दुर्भाग्यवश बोल्नेको पेटो बिग्ने, नबोल्नेको सामान नबिग्ने देश पनि छ हाम्रो। त्यसले गर्दाखेरि हाम्रो समाजलाई राष्ट्रियकरण गरेन भने यस्तै हुन्छ। यो समाज राष्ट्रियकरण भएको भए गोरे खपाङ्गी राष्ट्रिय व्यक्तित्वको रूपमा हामीले परिचय गराउन सक्थ्यौँ। बढी हुन त हो नै उहाँ, तर त्यो चाहिँ पक्ष लुकेको छ। अब अहिले जे होस् मगर समाजले जुन एउटा चाहिँ उहाँको चाहिँ प्रतिमा स्थापना गरेर उहाँका योगदानहरूलाई अलिकति भए पनि चर्चा गरेर जुन जोगाइदिइरहनु भएको छ, एक दिन लखन थापा मगर पनि त त्यसरी नै हराउनु भएको थियो नि। तपाईँहरू सबैले बोलिदिएर भनिदिएर अनि लखन थापा ए लखन थापा ए लखन थापा भएको हो नि। नत्र त धेरै मान्छेले त्यो त बिर्सेर जान थालेको थिए नि। र त्यस्तो नगर्नुको निमित्त यो दियो जो बालिदिइरहने काम तपाईँहरूले गर्नुभयो यो चाहिँ बहुतै ठुलो काम गर्नुभयो। मलाई यस्तो सुन्दर मौका कति पाइँदैन, यस्तो मौका दिनु मैले आउने मौका पाएँ, आफ्नो लागेको कुराहरू राख्ने मौका पाएँ। हृदयदेखि आभार।
अनि भर्खरै आयोजक साथीले उहाँबाट धेरै कुरा सुनौँ पनि भन्नुभयो। जागिर खान जानुपर्छ, आज अफिस बन्द छैन, चाँडो सिद्धाउ पनि भन्नुभयो। अब दुईमध्ये के गरौँ? यस्तो आनन्दसँग सुनिरहने मान्छे पाएपछि दिनभरि बकिरहने बानी लागेको मान्छे हामी। अब छोट्याउनलाई आफैले आफैलाई घोच्नुपर्छ। त्यसकारण यदि म लामो भएँ भने कृपया औँला ठहराउनु होला, म बुझ्छु कुरा अनि म छोट्याउन कोसिस गर्छु। सबैभन्दा पहिले त मेरो हृदयदेखि।